अनि आजको आराधनामा लिड गर्नको निम्ति हाम्रो एलिशिब तामाङ बहिनीलाई अनि उहाँको टिमलाई हामी जोरदार ताली बजाएर हामी स्वागत गर्नेछौँ। यो समय उहाँले लिनुहुन्छ।
हालेलुया। विशेष गरी परमेश्वरलाई धन्यवाद। उहाँ सर्वप्रथम त उहाँले यो समय हामीलाई फेरि पनि दिनुभएको छ। अनि विशेष गरी हाम्रो सञ्चालक दिदीलाई पनि धेरै धन्यवाद। र यो मण्डलीमा पस्याउनुभएका सम्पूर्ण गुरुबा, गुरुआमा अनि एल्डर पिता सम्पूर्णलाई हाम्रो कोयर टिमतर्फबाट जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ? परमेश्वरलाई धन्यवाद। उहाँले हाम्रो कामकाजमा है हामीलाई हप्तौभरि उहाँको सुरक्षाभित्र राख्नुभयो अनि हामीलाई आजको दिनमा यस ठाउँमा ल्याउनु भएको छ परमेश्वरको आराधनाको लागि। प्रभुलाई धन्यवाद। हामी मिलिकन उहाँको नाउँलाई उचाल्नेछौँ। अघि भर्खरै दिदीहरू पढ्दै हुनुहुन्थ्यो है, परमप्रभुको निम्ति एउटा नयाँ भजन गाऊ, किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। हालेलुया। हाम्रो परमेश्वर चाहिँ जो स्वर्ग अनि पृथ्वीलाई सृष्टि गर्नुहुने अनि हामीलाई पनि आफ्नै स्वरूपमा बनाउनुहुने परमेश्वर। आज हामी मिलिकन उनी परमप्रभुको नामलाई हामी उचाल्नेछौँ, किनकि उहाँको वचन यसरी पनि भन्दछ, जमिनबाट आएको धुलो जमिनमा जानुभन्दा अगाडि आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जानुभन्दा अगाडि उहाँको नै प्रशंसा गर। हालेलुया। हामी शरीरमा हुँदा नै उहाँको आराधना अनि उहाँको नामलाई हामी उचाल्नु पर्दछ। आउनु सबैजना मिलिकन भजन 8लाई हामी गाउनेछौँ अनि उहाँको नामलाई हाम्रो बिचमा हामी उचाल्नेछौँ। हामी सबैजना तालीहरू बजाउँदै हाम्रो उपस्थितिलाई हामी थाहा गर्दै उचाल्नेछौँ।
जग तपाईँ हुनुहुन्छ येशू। हाम्रो विश्वासको बलियो धराना तपाईँ हुनुहुन्छ। हामीलाई कुनै पनि कुराले डगमगाउन सक्दैन। हाम्रो शक्ति तपाईँ हुनुहुन्छ, हाम्रो बल तपाईँ हुनुहुन्छ बुबा। तपाईँ नै हाम्रो ढाल हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। तपाईँ कति महान हुनुहुन्छ। धन्यवाद। हामी कराउँछौँ, हामी तपाईँको ढोका हामी ढकढक्याउँछौँ। जब हामी तपाईँलाई खोज्दछौँ, हामी तपाईँलाई भेटाउँदछौँ बुबा। हाम्रो निम्ति ढोका खोल्नुहुने प्रभु, तपाईँलाई धन्यवाद। कुनै परमेश्वरको आवाजहरूलाई हामी महसुस गर्नेछौँ, किनभने परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। उहाँको आत्मा हाम्रो बिचमा छ। उहाँले हामीलाई ढाकिराख्नु भएको छ। आफ्नो हृदयको आँखालाई तलास्नुहोस् ताकि हामी प्रभुलाई देख्न सकौँ। मेरो साथीले के गरेको छ, मेरो सङ्गीले के गरेको छ होइन। जब हाम्रो हृदयको आँखाले हामी प्रभुलाई खोज्छौँ, हामी भेट्टाउँछौँ।
हामी जस्तो निकम्मा मानिसहरूलाई, हामी जस्तो काम नलाग्ने मानिसहरूलाई तपाईँले काम लाग्नु, हामी जस्तो व्यक्तिहरूलाई तपाईँको सन्तान हुने अधिकार, हामी जस्तो अयोग्य मानिसहरूलाई तपाईँले आफ्नो निजी प्रजा।
हे परमेश्वर, हे धन्यवाद, धन्यवाद प्रभु, सबै कुराको लागि धन्यवाद। सबै आदर अनि महिमाको योग्य परमेश्वरलाई धन्यवाद, धन्यवाद परमेश्वर। सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमप्रभु। हाम्रो सहायता, हामीलाई हरेक परिस्थितिहरूबाट हामीलाई बचाउनु हुने परमेश्वरलाई धन्यवाद, धन्यवाद। राजाहरूका राजालाई धन्यवाद। हाम्रो बिचमा तपाईँको उपस्थिति राखिदिनु भएको लागि धन्यवाद, धन्यवाद प्रभु। सबै कुराको लागि धन्यवाद। सबै आदर अनि महिमा तपाईँलाई चढाउँदछु अनि बाँकी रहने समयलाई पनि तपाईँको हातमा राख्दछु येशू प्रभुको नाममा,